चाहिँ बिहा घरमा एकछिन निस्क्यौँ भाइहरूको घरमा र चाहिँ एकछिन तल घर जाँदैछौँ, तल हाम्रो घरमा। दुईजना काका भतिज चाहिँ जाँदैछ। यो चाहिँ बदमतामको याखाधुरा गाउँ हो।
गोपाल ज्वाइँको घर चाहिँ यही हो नि।
ए हो। हाम्रो गाउँघरहरू। यो चाहिँ हाम्रो साइली निनीहरूको घर हो। हाम्रो शैलेशको उसको यो घर यहाँनिर। दाजु यहीँ छ क्या हौ?
हो होला।
हजुर रहेछ।
चप्पल।
ए हो, ल त यहाँ बात मार्दै बसिरहेको छु। पुरानो अदुवा पनि रहेछ, पुरानो अदुवा पनि दियो छोराले। गाईको गोठहरू घाँसहरू काटेर रेडी रहेछ, कुखुराहरू। गाउँले जिन्दगी यस्तै हो, एकदमै राम्रो अर्ग्यानिक खानेकुराहरू खानु पाउँछ है। ल्या उम्क्यो त कुख्रा। ए ल ल ल। ए एउटा कुखुरा पनि हामीलाई दिइहाल्यो। र तल घर निस्केर, हाम्रो मूल घर निस्केर जाँदैछौँ। बिहा घर अलिक माथि छ। के के दियो दियो ओ छोराले, मेरो जेठाजुको छोरा। अन्त अदुवा, दुध, घरमै फलेको सिमी, के के हो के के हो, कुखुरा हो दिपठाएर लगेर जाँदैछौँ हामी। घाँसको लागि रोपेको अरे गाईहरू पनि रहेछ, भर्खर बिहाएको रहेछ गाई। जो जो आउँदैछ नवल, त्यसलाई पनि के दियो, झोलामा उपोको पार्दै हाल्दैछौँ। ए घाँसको लागि रोपेको रहेछ नि त है, म त कमानले नै पो रोपेको होला भनेको। भेटघाट भयो भन्दाखेरि पनि दाजु र त्यही शैलेशसँग, दाजुकै छोरा दुईजनासँग भेटेँ त। नानीहरू पनि कोही कलेज, कोही बुहारी उसको ड्युटी गएकोले गर्दाखेरि चाहिँ भेटिनँ। दुईजना नातिनी र बुहारीलाई चाहिँ, दाजु र शैलेशलाई चाहिँ भेटेँ, बाउ छोरा दुईजनालाई चाहिँ भेटेँ।
तल घरमा एक डेढ महिना ठुलो भइहाल्छ नि। म शैलेशको काका हो नि त।
ए नमस्कार।
नमस्कार।
नमस्ते बुहारी।
यो एरियामा चाहिँ उज्यालो छ हौ गाउँ क्या, छ्याङ्गै देख्छ यहाँबाट। डाँडामा भएर। डाँडामा भएर नि डिस्टर्ब छैन, यो रुखपात काट्यो भने त।
बदमतामको याखाधुरा गाउँ। पारी पारीको त के पो बाबा? ऊ गेलङटार है परको। हामी चाहिँ बिहा घरमा आइपुग्यौँ। एकछिन यताउता यसो चहल पहल हेर्दैछौँ। होला। हामी चाहिँ बसिरहेको छौँ यहाँनिर। एकछिन थकाइ मेटेको। यता हेर्नु न हौ बुढो। चहल पहल छ बेहुला बेहुलीहरू अहिले मण्डपमा बस्नु भएको छैन र हामीहरू यसो टिकाहरू पनि लगाइदिएको छौँ।
हजुर, त्यही त। सिमलाबाट आएकोहरूलाई त लगेँ मैले सबैलाई।
यहाँ चाहिँ हाम्रो अलिकति यहाँ चाहिँ मेरो देवर र देउरानी।
मेरो छोरीको बिहामा यो किचनको एउटा भित्र एकदम सुसज्जित छ र यसरी नै मेरो नानीहरूको वरवधुको चाहिँ जिन्दगी चाहिँ फलोस् फुलोस्, सबै आशीर्वाद दिनको लागि चाहिँ यहाँ आइरहेको छ। लु, यता हेरिदिउँ होला सबले। यहाँ ऊ साथीहरू सबै आफन्तजनहरू सबै भेला भइसकेको छ। लु, यहाँ पनि छ बोजू खालहरू, नानीको सबै आफन्तजनहरू आशीर्वाद दिनको लागि। आज यो शुभ भव्य होस्, नानीको भविष्य। यता सबका सब बिजी छ आफ्नो आफ्नो। लु, आमा बेहुली। अतिथिहरू सबै भित्र आउनु हुँदैछ र सबै यो घरको बाहिरी अवलोकन पनि तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यसरी माथिल्लो तलामा चाहिँ एउटा बसी खाने सेडहरू बनाइएको छ। यो मण्डप। ओ, यहाँ हाम्रो फुच्चे पनि उकालो जाँदैछ हो, फुच्चे।
ल, कहाँ गएको होला है फुच्चे?
ओ, यहाँ बडी, ए, बडी अरे, तुम्मा, ए, सरी, छेमा। हो, भाउजूले बनाइदिनु अरे हौ। ए, आउनुभयो। लु, यहाँ मामा माइजूहरू पनि आइपुग्नु भएको छ। लु भाउजू। भइहाल्छ भाउजू। लु, यहाँ देम्दे, यता देब्दे, यता फोबा मामाहरू। लु, भयो ल।
धन्यवाद। बहिनीलाई त देखिनँ त अन्त।
अन्त उयो भइरहेको छ नि।
कहाँ?
नातिनी बाबुको, सुभाषिसको। आइतबार नौरन खामङहरू सिधै बुढापाकालाई, बुढाबुढीहरूलाई बोलाएर।
भाइ?
भएको छैन?
अहिले पो त नि। यहाँ चाहिँ मेरो देवर कान्छी निनीको छोरा हो।
तपाईँले
कान्छी निनीको छोरा।
एकजना नाति त यो उयोमा हिँड्छ होइन?
तपाईँले गर्नु यता।
एकैछिन।
तिमीले सानो चिनाऊ है ल। बडा र बडी भनेर।
बडा बडी।
मैले चिन्दैन, बहिनीले चिनाउनुपर्छ।
यता देब्दे।
फोटो खिच्दियो एउटा।
भिडियो गर्छु म। एउटा खिच्छु।
लु, ग्रुप भिडियो खिच्नु। फोटो खिच्नु।
धेम्दे अलिअलि खिच्छु ल। यति बेलै त हो भेटघाट भएर है, यसो रिमेम्बर हुन्छ नि।
जो चाहिँ यता आउनु। हामी चाहिँ खाइपी गरेर बसिरहेको छौँ यहाँनिर। हामी बहिनीहरू पनि भेट भयौँ। मेरो चाहिँ नन्दा पर्छ। धेरै वर्षमा भेट भएर चाहिँ यहाँ बात मार्दै बसिरहेको छौँ।
उहाँ चाहिँ हाम्रा माङ्पा हुनुहुन्छ, उहाँले हाम्रो साङ्खा गर्नुहुन्छ र उहाँसँग साङ्खाको विषयमा अलिअलि हामी
आज हामी थुप्रो भेट भयो आफ्नो मान्छे यहाँ पनि।
अन्त कोक पनि दिनुहोस् न एक कप।
यहाँ हामी बात मार्दै बसिरहेको छौँ। यहाँ चाहिँ मेरो फेरि अर्को
अस्ति पनि तल सम्झिनी खसेको थियो खोला गाडी।
बिहा भएको हाम्रो बेहुलीको चाहिँ कान्छी फुपू।
हाम्रो शैलेशको सासू।
मेरो चाहिँ नन्दा।
आएको है।
कति है वर्षमा भन्दाखेरि पनि है।
वर्ष त वर्ष वर्ष कति भइसक्यो।
रिपेयरिङ गरेको 1 करोड 25 लाख।
माथिको खोइ कति
सक्यो।
अब चाहिँ बोल्नु ल, दार्जिलिङमा भेट्यो भने। ल, ल।
प्लेन पनि जानु हो।
गोर्खा।
है। नन्दा यहाँ मेरो कति वर्षमा यहाँ भेट भएको। झन्डै अहिले चिनाजाना भएन नि हौ अहिले।
दाजुले नबोलाएको भए मलाई वास्तै हुन्थेन, किन भन्नुहोस् त?
मैले पनि त कहाँ चिनेँ त, राम्रो ऊ दाजुले भनेर पो त त्यहाँदेखि
बहिनी हो भन्नुभयो होला है दाजु।
कन्फर्म भएको नि।
मेरो बेहुलीको फुपू, एकदम साङ्गे फुपू, मेरो चाहिँ नन्दा। सिलगढीमा भेट भइबस्छ, सिलगढी बस्छ, हिजो आएको रहेछ। ल, बाई बाई। ल, तल भेटौँ ल। ल। यता बसौँ न। तपाईँकै खिच्नु पऱ्यो नि अब बेसी। भाइ, जाउँ ल, भेट्दै गरौँ।
छैन, गाडी सक्यो।
ए हो र? ए भने चाहिँ
हामी चाहिँ अब निस्केको।
गाडी कम्ती आयो? हजुर, गाडी कम्ती आयो?
कम्ती गाडी आएर सक्यो।
निस्केको, सबैजनालाई बिदा मागेर।
चेयरम्यान पेटी चाहिँ छैन त अलिकति।
थुप्रै आफन्त मान्छेसँग भेटघाट पनि भयो, मजा आयो, एकदमै राम्रो।
एकजना मिल्यो भने लैजाऊ न विनय।